वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज सदा चाहिँ म नित्य विवेकचूडामणिको दिव्य सत्सङ्ग लिएर उपस्थित भइसकेको छु है। हजुरहरू सबैजना जोडिँदै जानुहोला दिव्य यो लाइभमा। अति पवित्र यो विवेकचूडामणिको आजको प्रसङ्ग छ वासना त्याग है। मैले हिजो प्रसङ्ग ब्रह्म भावनाको थियो शीर्षक भने आजको शीर्षक चाहिँ वासना त्याग भन्ने शीर्षक छ। जोडिँदै जानुहोला। सबैले मेरो यो गार्गी चौलगा युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिन नभुल्नुहोस् है। यस्तो चिन्ह छ हेर्नुहोस् त, त्यहाँ छोइदिनु होला, लाइक हुन्छ, सब्सक्राइब भनेर अङ्ग्रेजीमा लेखेको छ, त्यहाँ छोइदिनु होला। अनि माथि घन्टी छ है, त्यो घन्टी नबजाएसम्म सब्सक्राइब हुँदैन। सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला सकभर, र एउटा हरे कृष्ण कमेन्ट, मिठो कमेन्ट छोडिदिनुहोस् है त। सबैलाई प्रेम प्रणाम, प्रातःकालीन सुस्वागतम। अब यो वासना त्यागको प्रसङ्ग आज अति दिव्य छ। आज म यही प्रसङ्ग बताउँछु। ज्ञाते वस्तुन्यपि बलवती वासनानादिरेषा कर्ता भोक्ताप्यहमिति दृढा यास्य संसार हेतुः। प्रत्यग्दृष्ट्यात्मनि निवसता सापनेया प्रयतना मुक्तिं प्राहुस्तदिह मुनयो वासना तानवं यते। ज्ञाते वस्तुन्यपि बलवती वासना नादिरेषा कर्ता भोक्ताप्यहमिति दृढा यास्य संसार हेतुः। प्रत्यग्दृष्ट्यात्मनि निवसता सापनेया प्रयत्नान् मुक्तिं प्राहुस्तदिह मुनयो वासना तानवं यते। कति राम्रो श्लोक हेर्नुहोस् त। यसको श्लोकको व्याख्या है त। यसले के भन्न खोज्यो? आत्मा वस्तुको ज्ञान भएपछि जो म कर्ता म भोक्ता यस रूपबाट दृढ भएर जन्म मरण रूप संसारको कारण हुन्छ है। आत्मा वस्तुको ज्ञान भएपछि पनि जो म कर्ता म भोक्ता भन्ने दृढ भएर जन्म मरण संसारको कारण हुन्छ। प्रबल अनादि वासनाको प्रत्येक भनेको आन्तरिक दृष्टिबाट आत्मस्वरूपमा नै स्थित भएर प्रयत्नपूर्वक त्यसलाई दूरै गर्नुपर्छ, हटाउनुपर्छ भन्ने। कति राम्रो कुरा हेर्न त। किनकि यो संसारमा वासनाको क्षीणताको नै मुनिको मुक्ति कथा बताइएको छ। किनभने यो संसारमा संसारको वासनाको त्याग नै, वासनाको हटाउनु नै मुक्ति भनेर बताएको छ। वासना हटाउनु, वासना त्याग कति गाह्रो छ हेर्नुहोस्। वासना त्याग नै सबैभन्दा मुख्य कुरा हो। उनीहरूले यही भन्नुभएको छ। आजको प्रसङ्ग वासना त्याग हो नि त, शीर्षक नै वासना त्याग हो। हेर्नुहोस् त। अहं ममेति यो भावो देहाक्षादावनात्मनि अध्यासोऽयं निरस्तव्यो विदुषा सात्मनिष्ठया। अहं ममेति यो भावो देहाक्षादावनात्मनि अध्यासोऽयं निरस्तव्यो विदुषा स्वात्मनिष्ठया। देह इन्द्रिय आदि अनात्म वस्तुमा जीवको अहम अथवा मम भाव हो, मम भाव रहन्छ भने यही नै के हो? अध्यास हो जीवको है। देह इन्द्रिय आदि अनात्मलाई जीवले जो अहम अथवा ममता त्यसमा मोह राख्छ भने त्यही नै हो अध्यास है। यो त विवेकचूडामणिले त यही पो भन्छ त, अध्यास भनेको यति हो। देह र इन्द्रिय आदिमा अनात्म वस्तुमा म र मेरोपन, अहम भनेको म, ममता भनेको मेरोपन, अहम र ममता भाव हुनु नै अध्यास हो। र विद्वानले आत्मनिष्ठाद्वारा यसलाई के गर्नुपर्छ, हटाइदिनु पर्यो। पहिलो नम्बरमा त मुख्य कुरो नै यही नै छ हजुर, सबभन्दा मुख्य कुरो यही हो, अहन्ता र ममताको त्याग। विवेक चूडामणिको श्लोक है, विवेक चूडामणिले यही नै ज्ञान दिन्छ। यो त सबैभन्दा अन्तिम ज्ञान भनेको योभन्दा अर्को ज्ञान छैन है हजुर। हजुरहरूलाई यही भन्न चाहन्छु, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हामीलाई मुक्ति प्राप्त गर्ने इच्छा छ, भगवान्लाई चिन्ने इच्छा छ भने योभन्दा ठुलो दोस्रो उपाय छैन। जोडिनुहोला, सुन्दै जानुहोला, यो च्यानललाई सपोर्ट पनि गर्दै जानुहोला, लाइक सब्सक्राइब सेयर पनि गर्दै जानुहोला हजुरहरू सबैले। योभन्दा दोस्रो ठुलो ज्ञान छैन है। जहाँ जहाँ भौतारिए पनि तीर्थ जाउँ, व्रत गरौँ, दान गरौँ, ए म भागवत कथा सुन, अन्तिमको चुरो यति हो, अहमता त्याग र ममता त्याग। जबसम्म यो अध्यास वासना त्याग हुँदैन तबसम्म मुक्ति सम्भव छैन, भगवान भेटिनुहुन्न, शान्ति मिल्दैन। यति हो। हामीलाई चाहिए शान्ति नै हो हजुर। जे गरे पनि धन कमाएर नि मिल्दैन, कुलकुटुम्बबाट नि मिल्दैन, बन्धुबान्धवबाट पनि मिल्दैन हजुर, केहीबाट पनि शान्ति मिल्दैन। शान्ति मिल्ने भनेको वासना त्याग, अहम र ममता रूपी वासनालाई त्याग, अध्यास निवृत्ति, तब मात्रै शान्ति मिल्छ भन्यो यो विवेकचूडामणिले। हेर्नुहोस् है यो। अब ज्ञात्वा स्वयं प्रत्यागात्मा बुद्धि तद्वृत्ति साक्षिणं सोहमित्येव सद्वृत्त्या नात्मन्यात् ममतिं जहि। प्रत्यगात्मा रूप आफूले आफ्नो बुद्धि र उसको वृत्तिको साक्षी जानेर, कति राम्रो हेर्नुहोस् त व्याख्या। प्रत्यगात्मा रूप आफूले आफ्नो बुद्धि र उसको वृत्तिको साक्षी जानेर म वही हुँ यस्तो समीचीन वृत्तिबाट अनात्मा वस्तुमा फैलिएको आत्मबुद्धिलाई त्याग गरोस् भन्यो है। अलि लामो वाक्य पो, बुझ्न गाह्रो होला, म फेरि भन्छु। प्रत्यगात्मा रूप आफूले आफ्नो बुद्धि र वृत्तिको साक्षी जानेर, आफ्नो बुद्धि वृत्तिको साक्षी जानेर म त्यही हुँ जो आत्मा ब्रह्म हुँ, यस्तो समीचीन बुद्धिबाट अनात्मा वस्तुको फैलिएको अनात्मा वस्तुलाई म भनेर जुन जानेको छ त्यो कुरोलाई हटाएर आत्मबुद्धिको त्याग गरोस्, अनात्मामा आत्मबुद्धिको त्याग गर्नु भन्नु खोज्छ। यसको सार भनेको आफ्नो बुद्धिवृत्तिद्वारा अनात्म बुद्धिलाई, अनात्मालाई आत्मबुद्धि गरिराखेका छौँ, त्यो आत्मबुद्धि त्याग्नु पर्यो भन्ने हो। अनात्मा भनेको शरीर होइन, देह आदि प्रपञ्च धन सम्पत्ति कुल कुटुम्ब छोरा नाति यावत जति छन् सबै अनात्मा। यी पदार्थमा जुन आफूले म बुद्धि मेरो बुद्धि गरेका छौँ त्यो बुद्धि हटाउने, आत्मबुद्धि हटाउने भन्नु खोज्छ। लोकानुवर्तनं त्यक्त्वा त्यक्त्वा देहानुवर्तनं शास्त्रानुवर्तनं त्यक्त्वा स्वाध्यासापनयं कुरु। लोक वासना, देह वासना र शास्त्र वासना। लोक वासना, मान्छेका वासना के के हुँदो रहेछ? लोक वासना। लोक वासना भनेको मलाई सबैले मानुन्, मलाई चिनुन्। आजकलको भाषा हुन्छ नि अङ्ग्रेजीमा भाइरल, भाइरल हुन पाए हुन्थ्यो भन्छ नि मान्छे, हर मान्छे ओहो फलानु मान्छे त भाइरल पो छ भनौँ, अनि त्यसमा गएर यसो गरेर सेल्फी खिच्यो। तात्विक कुरो केही छ हजुर? त्यो भाइरल भए के नभए के, भाइरल त भगवान्सँग हुने हो, भगवान्लाई चिन्यो भने भाइरल भयो, वास्तविक भाइरल चाहिँ त्यो हो। त्यही हो लोक वासना भने मलाई सबैले चिनुन्, मलाई सबैले जानुन्, मलाई देखुन्, मलाई सबैले मानुन्, सबैले मलाई मभरिको पाती लगाइदिए कि हजुर, मसँग पुरी नै एक भाँडो पाती लाएर टाउकाडो खनाएर के हुन्छ ल भन्नुहोस् त? सबैले मलाई मानेर पुजेर मैले पाउँछु कि ल भन्नुहोस् है। यहाँ मेरो जोडिने यहाँ जति हुनुहुन्छ मलाई ल यहाँ ल्याएर अहिले दुई खाङ्रा चाहिँ त्यो फुल च्यातेर ल्याएर टाउकाडो ओइराइदियो अरे, मैले पाएँ कि? यो लीला यो जात्रा के हो यो ल भन्नु त? यस्तो पाउने इच्छा। लोक वासना भनेको सबैले मानुन्, चिनुन् मलाई, सबैले गजब यो मान्छे महान रहेछ, गजब रहेछ भनेर सबैले चाहिँ भाइ बडा प्रशंसा गरेर अगाडि लाखौँ हजारौँ आएर मैले पाएँ कि मलाई फाइदा के हुन्छ ल भन्नुहोस् हजुर। यसमा मलाई केही अर्थ छ, त्यो कुराले मलाई के फाइदा छ त हजुर? लोक वासना भनेको यस्तो मान्छेको, हर मान्छेको दृष्टि, बुद्धि, विचार यसमा गएको छ कि मलाई सबैले मानुन्, मलाई पुज्दै हुन्थ्यो, मलाई पूजनीय भन्दै हुन्थ्यो, साराले आएर मलाई ढोगुन्, यति चाहिएको छ। पैसा थुपार्दै हुन्, मलाई ढोगुन्, यति हो, अर्को विचार छैन 90% मान्छेमा है। 10% अर्कै विचार पनि होला मुक्ति प्राप्ति। 90%मा मैले यहाँ हेर्छु यही नै छ। मेरो छ भने पनि भनिदिनुहोस्, हजुरहरूले भनिदिनुहोस्, म गुरु मान्छे, ए फलानी पनि यसै भन्न आएकी हो भन्नु होला मान्छे। मलाई पनि तपाईँमा यो छ है कमजोरी भनिदिनुहोस्, म गुरु मान्छे जो जो हुनुहुन्छ। कमजोरी हटाउने, आफ्नो नराम्रा विचार, खराब विचार जे छन् सबै त्याग दिने। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् के के रहेछ। एउटा लोक वासना, अर्को देह वासना। देह वासना भनेको मेरो शरीर अनि यही शरीर सिँगार्नमा हजुर यस्तो छ हेर्नुहोस् न, मान्छे लागि परेको। ए हजुर म बडा अचम्म लाग्छ म होइन, टिकटक पनि छ मेरो है आइडी। दिनभरि दिनभरि यो मुख सिँगार्दा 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 पुरो दिन यही सिँगार्ने मात्रै पनि बित्दो रहेछ मान्छेको जिन्दगी। यो यतिमा यो के लगाएको यसैमा नि लाग्छ, उसमा नि लाग्छ, लगाइरहेको छ, दिनभरि त्यही मात्रै कामै त्यही। मान्छे भइयो होला हजुर, ल सोच्नुहोस्, त्यस्तो गरेर मान्छे भइयो कि के भइयो होला त? के ध्यान कहाँ होला त? मन कहाँ पुगेको होला? भगवान्ले हामीलाई त्यस्तै गर्न मात्रै दिनुभयो होला त? ल भन्नुहोस् न, यो यस्तो उपहार स्वरूप यो शरीर नि। बिहान उज्यालो 6 बजेदेखि लाइभमा हेर्छु म, लाइभ बसेको हुन्छ, अनि त्यो मुखमा कहिले के लगाएको हुन्छ त्यो पुछ्ने, फेरि अर्को थरी लाउने पुछ्ने होइन। अनि भन्दै पनि छ यसले यसो गर्छ, त्यसले त्यसो। ए हजुर यो त अहिले पो यति छ त, अबको 10 वर्षपछि यो अनुहार यस जति घसे पनि यही रहन्छ त हजुर। 15-20 वर्षलाई बाँच्यो हेऱ्यो भने चाउरी परेर हेरिसक्नुहुन्छ यो अनुहार, राम्रो होला त होइन। आँखा देखिएला, कान सुनिएला, स्वाद जिब्रोले स्वाद पाउँदैन। यो सिँगारेर मात्रै होइन, त्यसको खर्चले त हजुर गरिबलाई कोही चाहिँ खुला आकाशमुनि बसेका छन् तिनलाई एउटा छाप्रो बनाइदिनु, खान नपाएकोलाई एक छाक भोजन गरिदिनु होइन, लाउन नपाएकोलाई एक थरी एउटा वस्त्र लगाइदिने, कति धर्म हुन्छ हजुर। धर्म यही होइन त। हामी के भएको होला? मलाई बडा अनौठो लाग्छ कि भगवान् हामीलाई ईश्वरले सद्बुद्धि दियो, हामीलाई भगवान्ले सद्बुद्धि दियो। म त यही भगवान्सँग प्रार्थना गर्छु हजुर, कहिल्यै पनि हाम्रो बुद्धिमा विकार नआओस्। यी कुराहरू हेर्नुहोस् त, वासना त लोक वासना, देह वासना, शास्त्र वासना। कोही चाहिँ पढेको छ पढेको छ होइन, बिहानदेखि बेलुकासम्म पढेको छ, बुद्धि भने सुन्ने, पढेर मात्रै हुन्छ र हजुर। मैले हिजोको एउटा स्ट्याटस लेखाएको थिएँ नि, मेरो फेसबुक पेजमा गएर हेर्नुहोला, फलो गर त्यहाँ पस्नुहोला, गार्गी चावलाका फेसबुक पेज छ है, त्यहाँबाट सानो स्ट्याटस लेखाएको थिएँ। मान्छेको पढ्नु, विचार गर्नु भन्दा पनि सबैभन्दा श्रेष्ठ भनेको चाहिँ आचरण रहेछ हजुर, चरित्र रहेछ, त्यसको स्वभाव रहेछ। जुन कुरो वास्तविक कुरा हो त्यो कुरामा हामीले चिन्ने कोसिस गरौँ है। धेरै पढेको छ पढेको छ, बिहानदेखि बाटो घाँटी सुकाएर पढेको छ, अनि त्यो भित्रको गुदी के हो, चुरो के हो बुझेन भने केही अर्थ छ हजुर? के र केवल हाम्रो श्रम मात्रै खेर गयो होइन त, परिश्रम मात्रै खेर जान्छ। त्यसैले हामीले जे कुरा विचार गर्छौँ, जे कुरा सोच्छौँ, जे कुरो बोल्छौँ, जे कुरो गर्छौँ होइन, जे कुरो मनले सोच्छौँ त्यो तात्विक होस् के, यथार्थ होस्। किनकि न कसैलाई धोका हुन्छ हजुर, न आफैलाई पनि धोका हुँदैन। तर बडा धोका बेहोर्नुपर्छ हामीले। त्यसैले जति मैले यहाँ अहिले यति मेहनत गरेको छु नि होइन, मैले यहाँ बसेको छु, हजुरहरूलाई सुनाएको छु, मैले मेरो यो स्वाध्याय गर्ने समय हो हजुर। म जहिले पनि गर्छु 7 बजीदेखि 8, 8:30सम्म। म लाइभमै नआए पनि मेरो नियमै हो यो। यति बेलासम्म बिहान उठ्यो, भगवान्को सेवा गर्यो, सबैबाट निवृत्ति भएर अहिले म 1 घन्टा स्वाध्यायमा हुन्छु। यो मैले आफूले गर्नुभन्दा हजुरहरूलाई केही लाभ होस् भनेर त यो मोबाइल राखिरहेको छु नि, केही मैले जानेको कुरा होइन। मैले स्वाध्याय आफैले मैले यहाँ हजुरहरूलाई बताउँदा मलाई पनि ज्ञान हुन्छ। म आफ्नो लागि मलाई आनन्द आउँछ कि यसमा केही पनि स्वार्थ ममा छैन है। हजुरहरूले पनि यही सोच्ने, ओहो हामीमा केही स्वार्थ छैन, यो त सुन्नुपर्ने कुरा हो, बुझ्नुपर्ने कुरा हो, मेरो समय केमा गइरहेछ होइन। भोजन बनाउँदै हुनुहुन्छ होइन, म जस्तै फुर्सदिलो त हुनुहुन्न होला होइन, मेरो त कामै केही छैन हजुर, केही नै छैन। साँच्चै भन्नुपर्दा मैले बजारमा गएर म मेरो विषयमा म भन्छु, 1 किलो चिनीको मूल्य मलाई थाहा छैन। भगवान्ले यहाँसम्म अहिलेसम्म मलाई यतिको सुविधा गराइदिनु भएको छ, म भगवान्प्रति पनि नमन गर्छु। केही नै छैन मेरो काम, बिहान उठ्ने, आफ्नो साधना गर्ने, साधनादेखि बाहेक मेरो केही काम छैन हजुर। बिहान उठ्यो, आफ्नो काम गर्ने, दिनभरि यही स्वाध्याय गर्ने, अनि एउटा दुईवटा कुराहरू हजुरहरूलाई सुनाउने, अब के गर्ने काम होइन, इलम छैन, केही काम छैन अब होइन। पढेँ, दुई विषयमा मजाले फर्स्ट डिभिजन डिग्री पास गरेँ, जागिर खाइनँ, बसेँ, भगवान्ले मलाई त्यसै पुऱ्याउनु भयो, आनन्दले बसेको छु, ढुक्क छु, खुसी छु हजुरमा है। किनभने भगवान्ले जे जे दिनुभएको छ त्यसमा खुसी हुनुपर्ने रहेछ, सिक्नुपर्ने रहेछ, बुझ्नुभयो। आनन्दले भगवान्ले जुन अवस्थामा राख्नु भएको छ नि, सबैलाई मेरै अवस्थामा राख्नुहुन्छ र हुन्न। हजुरहरूको अवस्था कोहीको के होला, कोहीको के होला, कोहीको के होला, जुन परिस्थितिमा भगवान्ले राख्नुहुन्छ नि, के हुनुपर्ने रहेछ हजुर? यो भगवान्को प्रसाद हो। भगवान्को प्रसाद भन्ने खुसी साथ बेहोर्नु, बेहोर्नु विकल्प अरू छैन छ त हजुर। ल भन्नुहोस् त, त्यो परिस्थितिलाई बेहोर्नेदेखि विकल्प, त्यही पनि जे छ त्यो भगवान्को प्रसाद सम्झ हो नै, फेरि भगवान्को प्रसाद हो होइन। कसैको अब धेरै सन्तान हुनुहुन्छ होला होइन, कसैको पति मूर्ख छन् होला होइन, कसैका पति असल छन् होला, कसैको बुहारीले खेदेर बस्नु छैन होला घरमा होइन, बुहारीले छोरा बुहारीले, कसैका छोराछोरी नै छैनन् होला होइन, बिहाबारी भएको छ, सन्तान छैनन् होला, दुखी हुनुहुन्छ होला। म यहाँबाट सन्देश दिन्छु कि जुनसुकै सुख भए सुख त्यसै आनन्द छँदैछ हजुर, दुःख भए पनि भगवान्को प्रसाद हो। कुन्ती माताले दुःख पाउनु भएन र, माता सीताले दुःख पाउनु भएन र, नल राजाले दुःख पाउनु भएन र, कस्ता कस्ता राजाहरू, त्यो सबै जति बेला दुःख आउँछ नि त्यो झन् बडा भगवान्को प्रसाद हो हजुर। त्यही भएर भगवान्ले जुन परिस्थितिमा हामीलाई राख्नुहुन्छ त्यो परिस्थितिलाई खुसी साथ बेहोर्न सिक्ने है, सम्हाल्न सिक्ने, हाँसेर रमाएर कसैप्रति पनि मन नलगाइकन केवल भगवान्मा दत्तचित्त भएर, हे भगवान् मलाई हजुरले कस्तो राम्रो प्रसाद दिनुभयो, व्यवहार। अब अहिले हजुरहरूलाई सुन्ने फुर्सद छैन हो कि? अब मलाई थाहा छ, व्यवहार भनेपछि आफ्ना घरमा परिवार हुन्छन्, पाल्नु पर्यो, भोजन बनाउनु पर्यो, यतिखेर प्रसाद बनाउने बेला भएको छ, कसैको हिँड्न हतार भइसक्यो। अब भए पनि लाइभमा जोडिन सक्ने जोडिने हजुर, नभए मोबाइल खोलिदिएर आफ्नो काम गर्दै जाने, भोजन बनाउँदै गर्नुहुन्छ भने नि एक ठाउँमा मोबाइल खोलेर राख्ने, सुन्दै जानुहोस्। हजुरको मनको शान्ति चाहिँ म गराइदिन्छु, मनमा शान्ति गराइदिने काम ल दुःख छुटाइदिने काम मेरो जिम्मा भयो। मसँग जोडिनुहोस्, मेरो सङ्गत गर्नुहोस्, म आफू ठुलो बन्न खोजेको होइन। सङ्गत गर्नुहोस्, जोडिँदै जानुहोस्, सुन्दै जानुहोस्, यी शास्त्रहरूमा विश्वास गर्दै जानुहोस्, भगवानको भरोसा गर्दै जानुहोस्। अवश्य पनि मलाई त दुःख आउँदैन, म ढुक्क छु, म ढुक्क छु है। बढी यसले यसो भने यो त होइन, दुःखी चाहिँ होइन, मलाई दुःख छैन, म प्रसन्न छु, भगवान्ले मलाई महाकृपा गर्नुभएको छ, त्यही कृपा हजुरहरूलाई नै होस्। कहिल्यै पनि जीवनमा दुःख नआओस्, दुःख नआउने उपाय चाहिँ मसँग छ। जोडिनुहोस् है त, जोडिँदै जानुहोस्। फुर्सद छैन भने मोबाइल खोलेर एक ठाउँमा राख्नुहोस्, आफ्नो काम धन्दा गर्दै सुन्दै जानुहोस्, सुन्दै जानुहोस्, सुन्दै जानुहोस्, के हुँदो रहेछ थाहा हुन्छ, परिणाम निस्किन्छ। अनि लाइभ सुन्ने फुर्सद भएन भने म भिडियो राख्छु। त्यही भएर त म जतिखेर पनि किन कराएको थाहा छ हजुरहरूसँग गनगनाएको, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनुहोस्। यो मलाई त त्यो जरुरत थिएन नि त, मलाई लाइक गरिदिनुहोस् ए मलाई यस्तो गरिदिनुहोस् भनिरहनु पर्ने थिएन। तर यो मोबाइलको अर्थ भनेको सबै माझ पुगोस्, जनमानसमा पुगोस् यो सन्देश। म जस्तै सुखी, म जस्तै आनन्दी अरू पनि हुनुहोस्, यही मेरो लक्ष्य यति हो। लाइक गरिदिनु भयो, सब्सक्राइब गर्नुभयो भने हजुरहरूले मैले हालेको भिडियो हजुरहरूको मोबाइलमा सिधै आउँछ। ओहो के रहेछ भनेर यसो सुन्दा आज सुन्यो भोलि सुन्यो ज्ञान हुन्छ है। त्यसैले ज्ञान पनि हेर्नुहोस्, कतिलाई त अब सुन्न पनि मन लाग्दैन कि अब यो भित्री कुराहरू त रहस्यमय कुराहरू त त्यति रसिला हुँदैनन् हजुर, रसिला हुँदैनन्, खरो हुन्छ, खरो कुरो पचाउन गाह्रो हुन्छ। ज्ञानले त सिधै होइन त्याग भन्छ, वासना त्याग भने त होइन, वासना त्याग भने होइन त्यो आजको प्रसङ्ग विवेक चूडामणिको त्याग भनेको छ। सबै कुरो नत्यागिकन ज्ञान हुँदैन, सुख हुँदैन। अनि त्याग्ने भनेको चटक्कै छोडेर लज्जा, अब म आज घर छोडेँ, छोरो छोडेँ, बुहारी छोडेँ, नाति छोडेँ भनेर जङ्गलतिर जाने, आश्रमतिर गएर बसेर चाहिँ त्याग हुँदैन, त्यतिले मात्रै त्याग हुँदैन। त्यो पनि हो, तर मनकैबाट चाहिँ मैले आज त्यो मात्रै त्याग्ने भएर शरीरसम्म त्याग्नुपर्छ। घर छोडेर त्याग हुने हो र हजुर? हजारौँ मासमा बस्नु भएको छ, हजारौँ मान्छेका भिडमा हुनुहुन्छ, तर के सोच्ने भने म यी मान्छे त परै जाओस्, म शरीर पनि होइन भन्ने त्याग भावना हुनुपर्छ। ती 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 लोक मेरा होइनन्, म पनि होइन, ती केही पनि होइन र मेरो शरीरसम्म होइन। हामीलाई हेर्नुहोस् न, छोड्न कति गाह्रो हुन्छ। खाने गरेका होइन, के के खाने गरेका छौँ त भन्नुहोस् त। हामीले त खाने पनि मान्छेको बुद्धि बन्छ है हजुर, आहारले, खाएको कुराले पनि मान्छेको बुद्धि बन्छ। खाने के गरेका छौँ, मिठो मानेर हुन्छ र जिब्राको हामीले माया जिब्राको मात्रै गऱ्यौँ कि हजुर, जिब्राको मात्रै माया छ। ल मैले भन्छु, किटान गरेर भन्छु यहाँ हजुरहरूमाझ, हामीले माया गरेको भनेको जिब्रोलाई मात्रै, पेटलाईसम्म गरेका छैन। छोराछोरी आफ्ना माता पिता कुलकुटुम्बको त परै जाओस्, माया भनेको जिब्राको छ 50%। के खोज्छ, कहाँ गएर खाने, त्यो खाएको कुरो एक महिना भयो अब खाएको छैन, कहिले खाने, यही मात्रै। त्यो खानालाई कसरी जुटाउने, ध्यान त्यसमा मात्रै छ हजुर हाम्रो। त्यो ज्यादा समय हाम्रो त्यसमा गयो हेर्नुहोस् न। त्यही भएर भगवान्ले के भन्नुभएको छ भने सर्वस्व त्याग, त्याग भनेको तिमी शरीरसम्म होइन भन्ने, म शरीर बुद्धि हुँ भन्नेसम्म त्याग्नुपर्ने छ भने अनि यी सबै कुरा काम लाग्ने छ नि त हजुर। अब भन्न चाहिँ यत्रो भनेको छौँ, थाहा पनि छ, फेरि भन्छौँ पनि हामी होइन, यो छोरा नाति भने यस्तै त हो नि, सबै मलाई भुलाए बन्धनमा पारे पनि भन्छौँ। अनि त्यो माया छोड्न पनि सक्दैनौँ हजुर, त्यो ममता पनि छोड्न सक्दैनौँ क्या हामीले। हेर्नुहोस् न, बडा अचम्म लाग्छ मलाई। सानो पान सुपारी, कोही मान्छे हेर्नुहोस् न, मुखभरि यति सुपारी हाले हुन्छ बिहान बिहान, ए चपा छ चपा छ। त्यो सुपारीले काम गर्छ त, राम्रो गर्छ त, फाइदालाई गर्छ त, पेटमा फाइदा गर्छ। कसैले सुर्ती खान्छ होइन, मागिरहेछ मागिरहेछ त सबै गिजा बोलेपछि क्यान्सर हुन्छ। सुर्ती खाने बानी गरेको छ, त्यो खान्छ, त्यही त छोड्न गाह्रो छ हजुर। एक महिना ल एक बट्टा खाने गरेको छ भने एक दिनमा होइन, एक दिनमा एक बट्टा सक्नुहुन्छ ल सुर्तीको, अलिक घटाउनुहोस्, अलिक घटाउने होइन, एकैचोटि नसकेर। यी वासना, यो पनि एउटा वासना संस्कार, हाम्रो बानी, खराब बानी हो यो। खान्छौँ, अलिक कम गर्ने, अलिक कम गर्ने, कम गर्दै जाने, महिना दिनपछि त घट्छ नि त, बिस्तारै आदत घट्छ। हाम्रा विचार बानी नसुध्रेसम्म अनि कसरी ज्ञान प्राप्ति हुन्छ हजुर, कसरी भगवान्को भक्त हुन सक्छौँ हामी? टन्न दिनमा 2-3 प्याकेट सुर्ती खाने गरेको छ भने पूजा चौकामा त सुर्तीको याद हुन्छ कि हजुर? एउटा अन्तःकरणमा त्यो सुर्ती पनि बसेको हुन्छ, यहाँ चुरोट बसेको हुन्छ, मदिरापान बसेको हुन्छ, गाँजा बसेको हुन्छ, मांसाहार गर्नुहुन्छ भने मांसाहार बसेको हुन्छ होइन। यी कुराहरूलाई भगवान्को सेवा गर्न बसेका छौँ, सम्झना त्यसको हुन्छ, किनभने त्यसमा हाम्रो मन फसिसक्यो नि त, सुर्तीमा फस्यो, मासुमा फस्यो, चुरोटमा फस्यो, मदिरामा फस्यो, अथवा कुनै स्त्रीमा फस्यो, कुनै पुरुषमा फस्यो होइन। मान्छेको मन न हो, मान्छेको मन हो नि, केमा फसिरहेछ नि, त्यसैको याद आउँछ भगवान्को पूजा चौकामा बस्दाखेरि। हेर्नुहोस्, अनि हाम्रो मनको परीक्षा कसरी गर्ने थाहा छ हजुर? बिहान उठ्ने बित्तिकै कसको याद आउँछ तपाईँले याद गर्नुहोस् है, कसको याद आउँछ, आफ्नो मनको परीक्षा आफैले गर्ने। बिहान उठ्ने बित्तिकै झलास जे सम्झिनु भयो तपाईँको मन त्यहीँ छ है, मन त्यहीँ छ। अब त्यो मन त्यहीँ छ तर राम्रो ठाउँमा छ कि गलत ठाउँमा छ, सही ठाउँमा मन गयो कि गलत ठाउँमा गयो त त्यो परीक्षा अर्काले गरिदिएर हुँदैन होइन। हामी त भन्छौँ नि अर्कालाई त्यो खत्तम, त्यो बिग्रियो, त्यो बिग्रियो भन्छौँ होइन। हाम्रै मन चाहिँ कहाँ छ हजुर? त्यो फलानु बिग्रिया हेरेर हामीलाई फाइदा के त? ऊ बिग्रियो त उसको आफ्नो स्वभाव, आफ्नो संस्कार, के कर्म गरिरहेछ, तर हामी चाहिँ ठिक छौँ कि छैनौँ?
आजकलको जमानामा अर्काको गलत र अर्काको दोष केलाउनमा हामी लाग्यौँ। त्यो गलत दोष केलाउने जिम्मा हाम्रो होइन हजुर, त्यो भगवान्को। हामीले केलाएको त्यो फलानु दोषी, त्यो खराब भनेको त्यो सही पनि हुनसक्छ है, हामी पो गलत हुन सक्छौँ कि। यी कुराहरूलाई धेरै विचार गर्नुपर्छ। यी बाहिर बहिर्मुखी दृष्टि, हाम्रो दृष्टि के भइदियो भन्दा बहिर्मुखी यता यता गयो हजुर। यी सब कुरालाई त्यागेर चटक्कै छोडेर अन्यास दोष गुणचिन्तनमा सुमुक्ता सेवा कथा रसम हो नितराम विभक्तम। हर समय हामीले के गर्ने? भगवानको सेवा गर्ने। भगवानको के हाम्रो सर्वस्व नै भगवान हुनुहुन्छ भने त्यो बेगर अन्यत्र किन लाग्ने? त्यसैले वासना त्याग भनेको लोक वासना, देह वासना, मलाई संसारले मानु न, म शरीर हुँ, यो बुद्धि, अनि शास्त्र वासना, मैले यत्रो पढेको छु भन्छ, बिहान बेलुका मरिमेटेर गोडा हात हसेर पढ्छ, अनि विचार चाहिँ राम्रो आउँदैन, पनि वासनै हो। यी तिनटालाई छोडेर आत्मामा भएका है, आत्मामा भएको संसारको अध्यासको त्याग गर्ने। आत्मामा भएको संसार भनेको आत्मामा जुन कल्पित संसार छ, त्यो संसारको त्याग गर्नु नै वासना त्याग। बुझ्नुभयो हजुर? मैले कति मजाले बताएको छु, म आफूलाई त बडा आनन्द आएछ, हजुरहरूलाई आनन्द आयो कि आएन? मैले हजुरहरूलाई आनन्द दिन सकिनँ भने यो मोबाइल राखेको के फाइदा भयो र? यो मोबाइल यहाँ मैले अगाडि राखेको केही अर्थ हुन्न। हजुरहरूलाई पनि त्यही आनन्द आओस्। अनि यो सुनेपछि हजुर के हुन्छ भने नि हाम्रो संस्कार बस्छ कि यो सत्सङ्गमा। त्यही भएर म हजुरहरूलाई के भन्छु भने झुक्काएर भए पनि सुनाउने प्रयास गरिरहेको छु कि झुक्काएर एउटा बच्चोलाई औषधि खुवाउनु पर्यो, एउटा गाईलाई, गाईको बाछो पाल्नु भयो होला नि होइन, कतिले त अब यहाँ चाहिँ को जोडिनु भएको छ मलाई थाहा छैन लाइभमा होइन, भिडियो पछि हेर्नुहुन्छ होला। हजुरहरूले जीवनमा पक्कै पनि हाम्रो नेपाल एउटा कृषि प्रधान देश भएको हुनाले जतिसुकै हामी सहरी हौँ भनेर ठाँटिए पनि हाम्रो अनुहारमा पहाड झल्किन्छ हजुर, हाम्रो पहाडमा कृषि झल्किन्छ, हाम्रो अनुहारमा, हाम्रो रगतमा। हामी मेहनती एउटा किसान हौँ है। हामी कुनै पनि स्ट्यान्डर्ड है, कुनै समृद्धशाली देशमा जन्मिया पनि होइनौँ, जे जे गरे पनि हामी गरिब नै छौँ आर्थिकका दृष्टिले, हर कुराले। सोच विचारमा हाम्रो ठुलो छ, हामी कमाएर पसिना निकालेर खाने एउटा गरिब किसानी हौँ। के हुन्छ भने हेर्नुहोस्, मैले प्रसङ्ग यहाँ बताउँदैछु, हर समय मेहनत गरिरहेछौँ गरिरहेछौँ गरिरहेछौँ, पसिना निकालेर कर्म गरिरहेछौँ। यी कुराहरूलाई के भनेको छ भने आत्मामा संसारको अध्यास भनेको आत्मामा हामीले संसार देखिरहेछौँ, वास्तवमा संसार नै होइन, यो संसार नै होइन र पनि संसार देखिरहेका छौँ है। त्यसै हुनाले त्यो संसारलाई त्याग गर्नु भनेको छ। यो कुरो सुन्नलाई त बार बार सुन्नु पर्यो नि त। मैले प्राप्त गरेको जुन आनन्द छ त्यही आनन्द सबैमाझ होस् भनेर त म लाइभ आएकी छु। हजुरहरू सबैजना जोडिँदै जानु होला। यहाँ हेर्नुहोस् है त, लोक वासना, शास्त्र वासना र अब देह वासना भन्ने के रहेछ